हेलो एभ्रिवान, नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो छोरालाई भेट्न आएको छु स्कुलमा। मेरो बाबुको स्कुल हो। मेरो बाबु 10 क्लासमा पढ्छ, होस्टेल बसेछ। गाउँ जानुभन्दा पहिला भेटेबाट बाबुलाई भेट्न नि पाएको छैन, फोनमा मात्रै बोलेको थियो। अहिले एसएलसी नजिक भएको एसएलसी नजिकिँदैछ, त्यही भएर प्यारेन्ट्सहरूलाई भेट्न पनि दिएको छैन। अब सरहरूलाई एकचोटि रिक्वेस्ट गर्नु पऱ्यो कि अरे भेट्न दिनुहुन्छ कि हुन्न। अस्ति घरमा आएको थियो अरे, म त गाउँमै थिएँ त्यतिखेर, त्यही पनि भेट्न दिएँ, एकचोटि भेटेर जाऊँ भनेर बाबुलाई भेट्न आएको छु। के हुन्छ ल, अहिले म बाबुको स्कुलमा आइपुगेँ। मेरो बाबुको स्कुलको नाम हो त्रिवेणी पब्लिक सेकेन्डरी स्कुल। यो चाहिँ नि अर्घु चोकमा छ। नदिने सम्यक ओ बाबु सामु। ल मेरो छोरा यहाँ खेलिरहेको रहेछ, आज छुट्टी रहेछ, डेमोक्रेसी डे रे आज। झन् ट्याक्कै मेरो छोरालाई भेट भयो। ल मेरो युट्युब च्यानलमा स्वागत छ तँलाई नि। ल सबैजनालाई नमस्ते गर। ल मेरो यो छोरा, ल मेरो बाबुको साथीहरू नमस्ते। मेरो छोराहरू सबैजनालाई। ल तिमीहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है। ल ल मेरो सबै मेरो छोराहरू नमस्ते बाबु। ल
हजुरको भ्लगको नाम के आन्टी?
@SharmilaGRG19।
सबैले आन्टीको च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल मेरो छोराहरूको माया।
हामी यी त्रिवेणी स्कुलका विद्यार्थीहरू, हाम्रो साथी सम्यक गुरुङ आन्टीको छोरा।
ल राम्रोसँग पढ्ने है सबैलाई, गुड लक।
हस्।
ल सबैले राम्रो मार्क्स ल्याएर एसएलसी पास गर्ने। ल ल है सबैजनालाई good luck. Bye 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 मेरो छोराहरू, बाई बाई।
Like and share subscribe guys.
ल thank you बाबुहरू। ल बाई बाई।
Bye bye.
ल बाई। ल अहिले चाहिँ बाबा र म आरजे फ्लावर नर्सरी, हाम्रो यो अर्घु चोकमा भएको फ्लावर नर्सरीमा आइपुग्यो। अर्घु चोक हो यो चाहिँ। बाटो बन्दैछ साथीहरू। यो हो नर्सरी गार्डन। बाबाले फुलको प्राइस सुनेर हाम्रो बाबा र आश्चर्यचकित पनि सेन्टी फ्लावर पनि हुन्छ फेरि। कति राम्रो फुलेको ल हेर्नुहोस् न साथीहरू। ल दाइ नमस्ते। ल हाम्रो दाइ र दिदीको नर्सरी एकचोटि देखाइदिउँ है त। मलाई फुल चाहिँदा म यहीँ आएर फुलहरू लान्छु, सिजनल फुलहरू चाहियो भने अरू अरू फुलहरू पनि लान्छु। अब यता दिदी, दिदी नमस्ते। भ्लग हो नि दिदीलाई नि मेरो च्यानलमा स्वागत गरिदिउँ भनेर नि। ल कति राम्रो राम्रो फुल, ल हेर्दै जानुहोला। यो हो ड्रिम गार्डन। आमामा यहाँ कति फुलहरू छ, कति फुलहरू छ, यस्तो राम्रो राम्रो फुलहरू छ। प्राइस सुन्दाखेरि मान्छे ढल्ने टाइपको। यति सानो रुखमा कस्तो सुन्तला फलेको हेर्नुहोस् न साथीहरू। हामीले गाउँघरमा के स्टिकर बनाएर पो हात हातमा लाउँथ्यो त, त्यो पनि फुलै हुँदो रहेछ। आमामामा के हेर्ने हो यस्तो फुलै फुल, मेरो त मन डुलेर हैरान। अहिले म स्कुल गएर बाबुलाई भेटेर नर्सरी गार्डन गएर सबै काम भ्याएर पनि खानासाना खाएर फेरि बहिनीको घर आएको छु। मेरो बहिनीलाई भेट्न, मेरो बहिनी छोराछोरीहरूलाई भेट्न आएको छु। धेरै भयो तिनीहरूलाई नभेटेको, त्यही भएर अहिले म बहिनीलाई भेट्न आएको छु। यिनीहरूको बस्ने यता हो बहिनीको घर। अब म गल्ली गल्ली जान्छु। हेलो हेलो, यस्तो छ छोरी त, यस्तै छ। नमस्ते आएको नै छैन। खै त 100 रुपियाँ। ए चुप लाग।
Hello baby, welcome to my channel. Kumbhakarna सुत्दै रहेछ। हेलो गरिदेऊ न त आथेको च्यानलमा। ल छिटो गर, एकचोटि हेलो गर नि त।
हेलो गर्दैन।
यस्तो गुन्डिनी होइन। छोरा कति पछि भेटेको आथेलाई हग गर्न नि आएन, म त रुन्छु क्या हो। मेरो कान्छी छोरा, मेरो छोरो, मेरो चोलो पो। ए हाम्रो खिचेछ। बेबी तिमी यो घरको मान्छेसँग किन बोल्दैन रे ल भन त?
कालो जादु गरेर हामीलाई मार्दैन।
काला जादु? ए को आयो बेबी हेर त। ए म त यताबाट आउँछ होला भनेको। ल हेलो कान्छी। ल ए बेबी यता आऊ। किन हो? हेलो हनी बनी। गाउँको फुपू भनेको मैले त रे के। ल जाम। ल कान्छी भेट्न आएकी छिन् भाउजूलाई। हिँड न बेबी। यो घरको मान्छेसँग आफू बोल्दैन रे, किनभने काला जादु गर्ने घर हो अरे के यो। हेर्नु है कस्तो छ काला जादु गर्ने घर। जमानाको पुरानो घर रहेछ यहाँ, मान्छे नबस्ने। अनि मेरो बेबीले त्यस्तो भन्छ। ल जाम, let's go. आज छुट्टी। दिदी नमस्ते है। ल मेरो भ्लगमा हजुरलाई नि स्वागत छ है। यस्तो भेट भएको भए अकस्मात। हामी यहाँ महेन्द्र पुल जाने भनेर वेटिङमा बसिरहेको त हाम्रो दिदी कता गएर आइछिन्, यसरी भेट भयो। ल खुसी लाग्यो। ए तपाईँ कता गएर आउनुभएको थियो? ए ल हामी गफ गर्छ है एकछिन। ए त्यता भयो। अहिले हामी महेन्द्र पुल आइपुग्यो, झन्डै झन्डाको संसारमा। बेबी माछा नि छ र? ए नि ल आऊ आऊ, गाली गऱ्यो बेबी। तिनीहरूलाई देखाइदिउँ न झन् गाली गर्नेहरूलाई। ल मेनुका र दिपा
हेलो गाइस, हाम्रो यहाँ माछा छ।
ल भन्न त।
हेलो गाइस, हाम्रो यहाँ माछा झोलामा बोकेर चोरी गरेर भाग्ने मन लाग्छ माछालाई।
ल तिनीहरू एक खुट्टा झोला बोकेर हिँडेछ, सपिङ ब्याग।
यो माछालाई
ए ल हल्का फुल्का सपिङ गरेर दिदीको पसलमा हामी अहिले चाहिँ हामी खाजा खान आउँदै जाँदै भनौँ है। ल बेबी के खाने हो तिमीले?
यस्ताहरू त हराउँछ अरे त। यो त अर्काको घरमा गएर सिसा फुटाइदिन्छ अरे राम्रो नगऱ्यो भने।
खै तिम्रो जम्पिङ बल देखाउ त।
राम्रोसँग खेल्यो भने सिसामा फुटिहाल्छ।
अँ यो वालमा के रहेछ भनेर म त हेरिराखेँ है। पछि त यो केकको सामानहरू पो यसरी टाँसेर रहेछ कि बेलन। हजुर अब त्यो नक्कली केक हो कि सक्कली हो?
पुग्थ्यो।
मिठो रहेछ।
पानी हो है।
तिमी ल मेरो ज्वाइँ साहब, मेरो ज्वाइँ साहबलाई नि म मेरो भ्लगमा ल्याइदिन्छु। ल क्षितिज दाई भनेपछि सबैले चिन्नुहुन्छ।
ड्याडी, हजुरको छोराले भ्लग बनाउन सिक्यो।
ल ल अहिले चाहिँ नि हाम्रो खाना आइसक्यो, खानेकुरा। अब खाना लगाएको बेबीले लेग पिसबाट सुरु गरिसक्यो। चेस गरौँ न। चेस गरौँ भनेको आज गर्छु।
यो कन्चीवाला खान्छ, क्रन्ची।
ओके
हुन्छ।
खाएर इन्जोय गर्नुहोस् है तपाईँहरू पनि। ढेँडोको मोमो खाने भने त के अरे कान्छीले गाउँमा खान पाएन। ल अब यहाँ पोखरा आएर चाह है। अँ नेपाली हो नि होइन। प्लान्ट यहाँ कति राम्रो हो प्लान्ट। ए यिनीहरूले मासु मासु कोपारेका। खाऊ खाऊ। ल हामी खाना इन्जोय गर्दै गर्छ अनि अहिले एकछिनमा भेटौँ ल है।
राइट।
भ्लगमा आउँछु। मेरो आछेलाई सब्सक्राइब गरिदिनु होला। मेरो आथेको भ्लगमा सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
ल यता यहाँको नन्दा भाउजू खाँदै, मलाई क्यामराम्यान बनाएर दुईजना खाँदै ठिकै छ। म घाटामा जान्छु होला जस्तो मलाई लागिरहेछ।
त्यस्तो के मम्मी?
प्रायः जस्तो म घाटामै जान्छु।
जहिले नि क्यामेराम्यान।
ल है त, यति मिठो मिठो खानेकुरा पाछौँ, खानेकुरा इन्जोय गरेर खानु पर्यो। धेरै क्यामेरा ठडाइराख्यो भने होइन खानाको मजा लिन पाउँदैन। अब मजाले खान्छु। बेबी यम्मी भएछ, तेरो त जकेट भरि लाग्यो भयो उसले त। ल कोरियन फुड खान लाग्यो जसरी खायो त। ए मेरो बेबी त खाँदा खाँदा नाकमा हातमा मुखमा जताततै लाग्यो है। पुछ्दै त मेनका, यस्तो पिरो पनि खायो यसले। मलाई नि यस्तो पिरो भयो। खाजा खाने दिदी ठाउँमा हाम्रो दिदीलाई र बाबुलाई नै भेट्यो है। ल मेरो युट्युब च्यानलमा स्वागत गर्नु पऱ्यो नि हजुरहरूलाई नि एक एकचोटि। ए बेबी त सेन्टी फ्ल्याट भुरी फ्ल्याट। ल आइज जाम, के यहीँ दादासँग बस्छौ? ल दिदी हामी जान्छौँ है। ल ल हामी जाने बेलामा ठ्याक्कै दिदीहरू आउनुभयो। ल बाई बाई the, ल बाई बाई, बाई बाई गरिदेऊ भन्छ दादालाई। ल अब कसको बर्थडे आउँदैछ भन्नुहोस् है, म यो 6 तलाको केक लिएर आउँछु हजुरहरूलाई। ल अब हामी छुट्टिने बेला आइसक्यो। अब यता गयो दुईवटा बहिनी, मेरो छोरा। मेरो सामान यति धेरै छ नि, यो सामान नै छैन। ल बाई बाई, बाई बाई है, see you next time, bye bye सानो। ए बाबु स्वरूप खोइ आफूलाई पपी ए चुप, बाई बाई सानो। ल बाई बाई है बहिनीहरू। अहिले चाहिँ म घर जाँदै हो। बुद्ध चोक पनि यस्तो बनाइदियो रहेछ, बाटो सबै खारे रहेछ। अब आलिबिनीमा बुद्ध चोक पनि फिनिस हुन्छ। अहिले चाहिँ नि मलाई बाबा लिन आउनुभएको छ, मेरो सामान धेरै छ। बाबा न यो सामान राख्नु त मिलाएर। उफ, थक गई म त। त्यो बुढी बजारभन्दा अलिकति तल रिठोपानी चोक, यहाँ पेट्रोल पम्प छ, यहाँबाट छिर्नुपर्छ हाम्रो घर जाँदा। ल बिहान चाहिँ नि फुलबारीमा गएको थियौँ, अहिले चाहिँ नि हामी यहाँ तरकारी बारीमा आएछौँ। अब सिजनल अनुसारको तरकारीहरू त रोप्नै पर्यो है, बस्दाखेरि मन भुलाउने बाटो, त्यही भएर। काँक्राको दिदी दुईवटा रे, कुन काँक्रा हो? भक्तपुरे? ए यसरी हाम्रो यहाँ घरको आरामै हो दाइ दिदी। ए कस्तो फलेको है खोर्सानी, आमामामामा। ए बाबा लौका नि कस्तो फलेको। ल दुईवटा दिनु। हेर्नु न कस्तो लौका फलेको। मान्छेलाई सब चिज चाहिने, नचाहिने केही छैन। यो चाहिँ करेलाको रहेछ।
अलिअलि
अहिले चाहिँ नि म बजे घर आएँ, बजे नुहाइधुवाइ गरेर बसेछ। हेर्नु न मैले यो डब्बामा एउटा फुल सारेर ल्याइदिएको बजेलाई, यस्तो ढक्कमक्क भएछ यो फुलले हाम्रो बाजे बजेलाई।
माइला त झान आउँछ कि भनेको त उतैबाट पो।
This is our मामा बाजे हाउस पुरानो।
उयो गोठतिर चलायो होला नि कि तल भुजेनीको
बाजे के गर्यो त मेरो बाजु? टिभी आन रेडियो सुनेर बस्नुभएको? जाडो भएछ?
घुमेर आएको।
ए ल ल रेडियो सुन्नु। हेलो, अहिले चाहिँ नि म बजार गएर फर्किसकेँ घर। सबै बहिनीहरू भेटेर खाजा खाएर आफ्नो किनमेल गर्नुपर्ने सामान सबै किनेर अहिले म घर फर्किसकेँ। बाबा लिन आउनुभयो, अनि बाबासँग जाँदै बसमा आएँ म। अनि चोकसम्म बाबालाई लिन बोलायो। अब हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो? मन परे लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु है। ल मैले जे गरेको छु त्यही देखाइदिन्छु। ल अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. बाजे छ र त्यहाँ?